इलाम 2 को उपनिर्वाचनमा जित हासिल गर्ने दावी गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले जमानत समेत जोगाउन सकेनन्। कुल सदर मतको 10% कटाउन नसकेपछि लिम्बूको जमानत जफत भएको छ। इलाम 2मा 68,472 मत सदर भएको थियो, जसको 10% सदर 6,000 हुन आउँछ, तर लिम्बूले 5,050 भोट मात्रै ल्याए। यहाँ नेकपा एमालेका सुहाङ नेमुवाङ 27,772 मतसहित निर्वाचित भएका छन्। दोस्रो स्थानमा रहेका डम्बर खड्काले 21,942 मत प्राप्त गरे। तेस्रोमा पहिचानवादी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मत पाए। मिसन 84 को अभियानमा रहेको बताउने रास्वपाका लागि इलामको नतिजा अनपेक्षित छ। पार्टीले सम्पूर्ण शक्ति लगाउँदा समेत नतिजा आफ्नो पक्षमा नआएपछि यसले रास्वपालाई ठूलो धक्का दिएको छ। इलामको मत परिणामलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रारम्भिक समीक्षा गरेका छन्। उनले उपनिर्वाचनमा आफ्नो पार्टीले अघिल्लो चुनावको भन्दा 4 गुणा मत बढाए पनि अपेक्षाकृत मत भने आउन नसकेको बताएका छन्। ग्रामीण भूभाग भन्दा बजारमा सापेक्षिक राम्रो मत आउनुले रास्वपाको अपिल बजारमा सीमित रहेको देखिएको उनले विश्लेषण गरेका हुन्। थपिएको नयाँ 2000 मतले स्थापित पुराना दललाई नपत्याएको पूर्व मन्त्री समेत रहेका खनालको बुझाइ छ। यसले आगामी दिनमा वैकल्पिक र नयाँ दललाई फाइदा पुग्ने उनले बताएका छन्। स्थापित दलका पुराना पात्र भन्दा नयाँ पात्रले नै चुनाव जित्नुले नेपाली मतदाताले नयाँ पुस्तालाई खोजेको देखिन्छ। उनले सामाजिक सञ्जालमा आफ्नो प्रारम्भिक धारणा व्यक्त गरेका छन्। यता पूर्वी पहाडमा पहिचानवादी धारको जबरजस्त उपस्थिति छ भन्ने कुराको पनि यो उपनिर्वाचनले स्थापित गरेको उनले बताएका छन्। इलाम 2मा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 11,457 मत ल्याउन सफल भएका छन्। अझै त्यसले पूर्ण जनअनुमोदन हुन नसके पनि भविष्यमा हुने प्रादेशिक चुनाव मार्फत प्रदेशको सरकारमा उसको प्रभाव बढ्न सक्छ, खनालको विश्लेषण छ। यस उपनिर्वाचनमा ठूलो दलको भोट घटेको उनले बताएका छन्। 2079 को चुनावमा दुई ठूला दलको 90% भोट भए पनि यस पटक यो घटेर 72%मा झरेको उनले तथ्याङ्क प्रस्तुत गरेका छन्। एमाले जित्दै गर्दा पनि उसले 2200 कम मत ल्याएको छ, तर सबैभन्दा ठूलो क्षय नेपाली काङ्ग्रेसलाई भएको देखिन्छ। काङ्ग्रेसलाई अघिल्लो पटक भन्दा झण्डै 8000 मत कम आएको छ, उनले भनेका छन्।